नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि तेह्रथुमका कांग्रेस सांसद गणेश प्रसाद बिमलीलाई आमन्त्रण गरेका छौं। गणेश प्रसाद बिमलीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले आज तेह्रथुमका कांग्रेस सांसद गणेश प्रसाद बिमलीसँग छलफल गर्दैछौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कांग्रेस सांसद गणेश प्रसाद बिमली, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
ल, धन्यवाद छ यहाँलाई।
मान्यज्यू, अब संविधान जारी भएको एक वर्ष बित्न लाग्दैछ, फेरि पनि संविधान जारी गर्दा तपाईको भूमिका, संविधानमा समेटिएका विषयमाथिको घनीभूत छलफल परिपक्व ढंगबाट संविधान जारी गरिए होला कि तपाईका शीर्षस्थ नेताहरूको निर्देशनबाट तपाईहरूले हस्ताक्षर गरेर संविधान जारी गरियो, मुलुकको भविष्यमाथि खेलबाड गरियो कि क्या हो भनेको जस्तो त्यो काम गरिसकेपछि लामो समयसम्म एक खालको पश्चाताप कतै न कतै रहिरहने हुन्छ नि। संविधान जारी पछि तपाईमा त्यस्तो अनुभूति भएको छ कि छैन होला?
त्यस्ता असजिलो महसुस मैले गरेको छु होइन। अब जसरी संविधान जारी गर्दा पनि हामीलाई सकसै थियो, मतलब के छ भने अब सबैलाई मतलब अब सबैको भावनालाई नै प्रतिनिधित्व गरौँ भन्ने हिसाब किताबले नै संविधान जारी गर्दाका बखतमा प्रयास भएकै हो। अब संविधान त जारी भयो, यो एउटा आफैमा एउटा ऐतिहासिक काम भयो, तर अब यसलाई कार्यान्वयन गर्ने कुराहरूमा केही जटिलताहरू देखिएका छन्। जस्तो तराईवासीहरूले मतलब केही विषयहरू उठाउनु भएको छ, जुन विषयहरू अब मिल्न सक्ने सम्म त मतलब के छ भने मिलाएर लैजाने नै हो। तर अब तराईलाई मतलब पहाडबाट टोटल्ली छुटाएर मतलब पहाडबाट तराई छुट्याउने अब त्यो हिसाबमा मतलब भइदियो भने सायद मलाई अलिकति जटिलता अरू बढेर जाने हो कि भन्ने जस्तो लाग्छ। त्यसैले अब नेपालको भूगोलै एउटा यस्तो छ कि त्यो हिमाल पहाड तराई एकअर्काका अभिन्न अङ्ग हुन्, जसलाई मतलब तराईलाई बेग्लै, पहाडलाई बेग्लै, हिमाललाई बेग्लै भनेर त्यसरी छुट्याउन सक्ने अवस्थै छैन। किनभने अब यहाँको जनमानस, यहाँको मतलब अब भौगोलिक एउटा परिस्थिति अनि मित्र राष्ट्र मतलब माथिल्लोपट्टि चीन, दक्षिणपट्टि मतलब भारत, यी दुइटै कुरालाई मतलब सन्तुलनमा राख्दाखेरि पनि हामीहरूले उत्तर दक्षिणलाई नै मतलब के छ भने भरिसके
यहीँनिर मान्यज्यू, यहीँनिर अहिले तपाईँले जे कुरा भन्नुभयो यही कुरा अथवा यही विषयमाथि संविधान सभाभित्र छलफल भयो कि भएन? तपाईहरूले छलफल गर्न पाउनुभयो कि पाउनु भएन?
होइन।
संविधान कार्यान्वयनको जटिलता अब तपाईँ देख्दै हुनुहुन्छ र त्यसमा पनि राज्य पुनर्संरचनाको सीमाङ्कनको जटिलताले तपाईँलाई अझ बढी तर्साएको रहेछ।
त्यसबाट मैले
यही मुद्दा संविधान सभाका नाममा संविधान जारी गरुन्जेल झन्डै 6-7 वर्ष समय बितेको छ हैन? त्यो अवधिमा कति छलफल गरियो होला नि यस्ता गम्भीर विषयमा र संविधान जारी गरियो होला? तपाईसँग त्यो जान्न मन लागेको नि।
होइन, यहाँले जो कुरो भन्नुभयो त्यो बडो सान्दर्भिक छ। अहिलेको सान्दर्भिक विषय नै यही हो। संविधान अब संविधान सभाले संविधान बनायो, यो आफैमा एउटा ठुलो उपलब्धि हो। तर अब यसका यो संविधान निर्माण पछाडि पनि यसलाई चुनौतीहरू छैनन् भन्ने कुरो होइन, चुनौतीहरू प्रशस्त छन् होइन। अझै मान्छेहरूलाई मलाई के छ भने कतिपय मतलब पिछडिएका जात जाति, आदिवासी, जनजाति, अब थारू, मुसलमान, तराईका केही साथीहरू मतलब केही सम्प्रदायमा अब संविधानले सम्बोधन गर्न मलाई लाग्छ समावेशी समानुपातिक भएपछि सबै कुरालाई समेटेको छ भन्ने कुरो हामीलाई लाग्छ। त्यसमा पनि अब यहाँ कुराहरू भइराखेको छ जस्तो मलाई लाग्छ। आज यो 24 घन्टा नजिकै पनि मैले त्यसका मूल समस्याहरूलाई मतलब कसरी सम्बोधन गरेर लिएर जाने भनेर नेपाली काङ्ग्रेस, माओवादी र तराईका मतलब नेताहरू बसेर कुराहरू गरिरहनु भएको छ। तर एउटा असजिलो अवस्था चाहिँ के हो भन्नुहोस् भने यो तराईलाई पहाडबाट टोटल्ली छुट्याउने भन्ने जुन उहाँहरूको सोचाइ छ त्यो हिसाब किताबमा उहाँहरू जाइदिनु भयो भने यसले धेरै जटिलता मतलब यसले जटिल मोड लिन सक्छ।
अब त्यसो भने तपाईँ तेह्रथुमबाट प्रतिनिधित्व गर्नुहुन्छ, यस्तै गरी अन्य तराईबाट गर्ने अथवा तराईसँग सिमाना जोडिएका पहाडी जिल्लाबाट प्रतिनिधित्व गर्ने अरू तपाईँ जस्तै सांसद, तपाईँहरूको धारणा यो ढङ्गको सरकार निर्माण गर्नका लागि टेको खोज्दै हिँड्ने क्रममा तपाईँका पार्टी सभापतिले चाहिँ पहाडलाई मधेससँग जोड्नै हुँदैन भनेर आन्दोलन गर्नेहरूसँग लौ तपाईँहरूले जे भन्नुहुन्छ त्यही सहमति गर्न म तयार छु, संविधान संशोधन गर्न तयार छु, पुनर्संरचना गर्न तयार छु अथवा सीमाङ्कनमा पुनर्विचार गर्न हामी तयार छौँ भन्ने तपाईँहरू र तपाईँको पार्टीको नेतृत्वकै बीचमा पनि छलफल नहुँदो रहेछ।
हजुर,
नेतृत्वले जे जे गर्छ बाध्यात्मक परिस्थितिमा तपाईँहरूले ताली पिट्नुहुँदो रहेछ र जनताले तपाईँसँग केही प्रश्न सोधे भने त्यसपछि तपाईँले नेतृत्वले के गरे होला, कस्तो निर्णय गरे होला भनेर उसको मुख ताक्नुपर्ने, उसले के गर्यो त्यो सम्झनु पर्ने स्थितिमा तपाईँहरू हुँदो रहेछ। यो ढङ्गबाट नेपाली राजनीति अगाडि बढेको छ।
होइन होइन, त्यो होइन। सभापतिजीले त्यसरी मतलब के छ भने त्यसरी प्रस्तुत हुनु पनि भएको छैन। अब तराईलाई टोटल्ली पहाडबाट छुट्याएर मतलब तराईलाई बेग्लै एउटा प्रान्त, पहाडलाई बेग्लै, हिमाललाई बेग्लै प्रान्त बनाउने भन्ने त्यो हिसाब किताबमा सभापतिजीको त्यो सोचाइ छँदा पनि छैन। त्यो हिसाब किताबमा सभापति जानु पनि भएको होइन। अब तराईभित्र पनि जस्तो मुसलमानहरू, अब थारूहरू जो जो अल्पसङ्ख्यकमा छन् अथवा जो यो देशको मूल माटोसँग मतलब के छ भने सम्बन्ध राख्छन्, त उहाँहरूलाई विशेष स्वायत्त क्षेत्र भनेर मतलब एउटा मतलब भोलि एउटा कुरो मिलाउन सकिन्छ। तर अब त्यो हाम्रो पार्टी सभापति अब तराईलाई चाहिँ टोटल्ली छोडेर पहाडलाई मात्रै राखौँ भन्ने हिसाब किताब त हिजो पनि हुनु थिएन, आज पनि हुनुहुन्न र भोलिका दिनमा पनि हुनुहुन्न।
अब पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनका लागि र बनाइसकेपछि तपाईँका सभापतिका अभिव्यक्ति तपाईँले राम्रोसँग सुन्नु भएको छैन कि क्या हो?
हेर्नुहोस्, होइन, सभापतिका कुरा मतलब के छ भने भरिसके अलिकति लचिलो भएर केही मतलब गाविसहरूलाई अथवा केही त्यस्ता मतलब अप्ठ्यारा केही छन् भने कुन हदसम्म मतलब त्यो अब त्यहाँ शेरबहादुरजी अब हाम्रो पार्टी सभापतिले मात्रै चाहेर पनि हुँदैन। यहाँ त अब प्रमुख चार पार्टी
कसले चाहनु पर्छ होला मान्यज्यू? जस्तो शेरबहादुर देउवाले चाहेर नहुने, पुष्पकमल दाहालले चाहेर नहुने, केपी शर्मा ओलीले चाहेर नहुने, उपेन्द्र यादवले चाहेर नहुने, यस्तै यस्तै व्यक्तिले चाहेर मुलुकको राजनीतिक निर्णय अगाडि नबन्ने, कसले चाहेर चाहिँ राजनीतिक निर्णय अघि बढ्दो हो? केही पत्तो पाउनु भएको छ?
होइन, सबै पार्टीहरूका मतलब सबै पार्टीहरूको बिचमा सहकार्य हुनुपर्छ, सहमति हुनुपर्छ। यहाँ कसैले मतलब के छ भने एउटा पार्टीले मात्रै गरेर यो राष्ट्रिय एजेन्डामा मतलब अगाडि सर्न मिल्दा पनि मिल्दैन, त्यो हुने कुरो पनि भएन होइन। त्यसमा प्रतिपक्षमा अहिले एमाले छ, एमालेको पनि मतलब के भने सम्पूर्ण साथ सहयोग चाहिन्छ, अब काङ्ग्रेसको पनि सम्पूर्ण साथ सहयोग चाहिन्छ। भोलि मतलब त्यसरी पहाडलाई तराईबाट मतलब पहाडबाट तराई टोटली अलग गर्ने विषयको मतलब त्यो कुरो उठ्यो भने सायद नेपाली काङ्ग्रेसभित्रमा पनि मतलब नेपाली काङ्ग्रेस पनि त्यो हिसाब किताबमा छैन। पहिला गिरिजाबाबु हुँदाखेरि पनि उत्तर दक्षिणी बनाउनुपर्छ भन्ने हिसाब किताबमा उहाँ पनि हुनुहुन्थ्यो। त्यसैले अहिलेको अधिकांश मतलब के छ भने क्षेत्रहरूलाई उत्तर दक्षिणी मतलब भरिसके चीन र मतलब भारत दुइटै मुलुकलाई छोएर गर्दाखेरि चाहिँ मतलब त्यो प्रान्तको आफ्नो आर्थिक हैसियत पनि बन्छ भन्ने एउटा हिसाब किताबमा। अर्को कुरो मतलब अब खोलाहरू सबै उत्तरबाट मतलब दक्षिण बगेर आएका छन्, त्यो पानी पनि सबैले सचेत गर्न पनि सबैलाई सजिलो हुने। अब तराईलाई, पहाडलाई, हिमाललाई त्यसको एउटा सबै आफ्नै सबैलाई सानो होस् भनेर त्यस्तो नराम्रो हिसाब किताबबाट भएको छैन। अब यो प्रान्त अब तपाईँलाई व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने यो सातवटा प्रान्त यो देशले अलिकति धान्न सक्दैन कि भन्ने जस्तो लाग्छ। यो तिनटै मात्रै प्रान्त बनाइदिएको भए, कोशी गण्डकी र मतलब कर्णाली मतलब तिनटै मात्रै प्रान्त बनाइदिएको भए सबैभन्दा राम्रो बेस्ट हुन्थ्यो भन्ने जस्तो लाग्छ हामीलाई। उत्तर दक्षिण नै बनाउनु पर्छ यो।
यही त भने हेर्नुहोस् न, अब तपाईँ जस्तो काङ्ग्रेसमा राजनीति गरेर सांसद बनेको अथवा त्यो बेलाको सभासद को तपाईँको धारणा एउटा छ, कम्तीमा तपाईँले भन्न खोजेका कुरा तपाईँको पार्टीभित्र अथवा संविधान सभाभित्र तपाईँ जस्तै धेरैको यही धारणा हुन सक्थ्यो होला। बहस बिना तपाईँहरूलाई जबरजस्त ढङ्गबाट अगाडि बढाइयो, संविधान जारी गर्न लगाइयो, एजेन्डामाथि ताली पिट्न लगाइयो, तपाईँहरूको अस्तित्व रह्यो कि रहेन भन्ने कुरा पो खोजी गर्नुपर्ने स्थिति रह्यो भने।
होइन, त्यसरी जबरजस्ती लादिएको विषय नै होइन नि। हाम्रो आम मतलब के छ अब संसदभित्र पनि हाम्रो छलफल भएको हो, संविधानभित्र पनि मतलब हामी सबैलाई
तपाई त्यसो भन्नुहुन्छ, मुलुकलाई धर्मनिरपेक्ष बनाउने सन्दर्भमै तपाईको चित्त बुझेको छ कि छैन कुन्नी?
अब त्यो त अब व्यक्तिगत
आम नागरिकको चित्त त बुझेकै छैन। अब आम भनेको त्यसको बहुसंख्यक नागरिकको कुरा गरौँ होइन।
हजुर हजुर
अब बहुसंख्यक नागरिकले हामीले त्यस्तो सुझावै दिएका थिएनौँ भनिराखेका अभिव्यक्ति आइराखेका छन्। अब तपाईहरूले एकाएक मुलुकलाई धर्मनिरपेक्ष बनाउनु भएको छ। धर्मनिरपेक्ष बनाउँदाखेरि कति छलफल गर्नुभयो होला तपाईँहरू र त्यो निर्णयमा पुग्नुभयो होला। त्यो अब संविधान कार्यान्वयनका जटिलता देखिए सँगसँगै हिजो संविधान निर्माण गर्दा कहाँनिर गल्ती गरिरहेको थियो, कसले फटाइ गरेका थियो, को कहाँबाट सञ्चालित थियो, त्यो खोज्नुपर्ने स्थिति पो आउँदैछ त।
रसीजी, त्यो तपाईँले बडो सान्दर्भिक कुरा गर्नुभयो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धर्म सम्बन्धमा अथवा कतिपय जस्तो यही मुलुकै अब जस्तो भन्नुहोस् न सङ्घीयताका मतलब के छ भने सङ्ख्याको सम्बन्धमा जस्तो अघि मैले भने अब सङ्घीयतामा जानै पर्दाखेरि तिनवटा भन्दा बढी मतलब के छ भने प्रान्त अब यो देशले धान्न सक्दैन भन्ने मेरो मानसिकता, मेरो व्यक्तिगत मानसिकता मेरो अत्यन्त
कारण के होला मानिस? जस्तो अब 13वटा 14वटा 15वटाको प्रान्तको माग भइराखेका बेला तपाईँ 3वटा भन्दा देशले प्रान्त धान्न सक्दैन, कारण के छ?
होइन। यो कारण के हो भन्दाखेरि आर्थिक रूपले धान्न सक्दैन। अहिलेसम्मको भवन हामीले अन्तर्राष्ट्रिय भवनमा मतलब के छ भने पैसा तिरेर भाडामा हामीहरू मतलब सदन चलाइराखेको अवस्था छ। एउटा देशको एउटा संविधान सभा, एउटा व्यवस्थापिका संसदले आफ्नो संसद आफ्नो निजी भवन छैन। अहिले तपाईँलाई म भनौँ, हामीले 6,000 रुपियाँ मतलब 6,000 रुपियाँको भाडा दिएको छ। 6,000 रुपियाँमा कहीँ यहाँ भाडा पाइनेवाला छैन। दैनिक भत्ता भनेर 100 रुपियाँ दिएको छ। यहाँबाट मतलब के छ भने अब मौका पर्दा कहिले 700-800 तिर्नुपर्छ, कहिले के हो। अब यो व्यक्तिगत आफ्नो ठाउँमा यी दुःखका कुरा आफ्नो ठाउँमा छन्। योभन्दा ठुलो दुःख आम जनता भएको हुनाले हामीले यी दुःखलाई
अब यो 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 तपाईँले आफ्नो निजी कुरा र त्यसलाई जनतासँग अलिकति जोड्न खोज्नुभयो। अझ अब तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, प्रसङ्ग निकालिहाल्नुभयो।
होइन म जोड्न पनि चाहन्न, म जोड्न पनि चाहन्न। सुन्नुहोस् न,
हरियो धनियाको पत्ता यो मुलुकमा हुँदैन, बाहिरबाट ल्याउनुपर्छ, दाल बाहिरबाट ल्याउनुपर्छ। मुलुकमा उत्पादन केही चिज पनि निकासी हुँदैन, यहाँ बजार छैन, बजार छैन भन्दा भन्दै फेरि चाहिने चिज सबै बाहिरबाट आउँछ। मुलुकको अर्थतन्त्र रेमिट्यान्सले धानिदिएको छ। यही कारणले पनि तपाईँ धेरै प्रान्त हुनुहुँदैन भनेर डराउनु भएको हो कि?
पक्का कुरो हो। अब हामीले मतलब के छ भने आर्थिक रूपले हामीले धान्नै सक्दैनौँ। हामीहरू अहिले मतलब आर्थिक रूपबाट मतलब हामीहरू आफ्नो आत्मनिर्भर भएकै छैनौँ। अब हामीहरूले मतलब अब अहिले पनि मतलब पहिला अब खाद्यान्नमा हामी आत्मनिर्भर, अहिले आएर त्यो पनि अवस्था छैन। अब त भन्नुहोस् न, यो देशले अब यहाँ अहिले मतलब के छ भने स्थानीय संरचना, स्थानीय तहको सम्बन्धमा मतलब एउटा छलफल चलिराखेको छ जिल्ला जिल्लामा, मतलब के छ भने कति मतलब के छ भने तह बनाउने भनेर। अब यो नयाँ संविधानले मतलब जनतालाई सम्पूर्ण अधिकार तपाईँहरूकै घर दैलोमा पुर्याउने, सिंहदरबारले भएको अधिकार चाहिँ मतलब प्रत्येक जनताले मतलब अधिकार चाहिँ जनताका घर दैलोमा पुगोस् भन्ने धारणा। अब हेर्नुहोस् कति अप्ठ्यारो अवस्था बनिरहेको छ भन्नुहोस् भने अब पाँचवटा, अब जस्तो मेरो जिल्लामा पाँचवटा क्षेत्र बनाउने कुराहरू मोटामोटी भइरहेको छ। पाँचवटा क्षेत्र बनाउँदाखेरि अब 7 गाविसको एउटा केन्द्रबिन्दु हुन्छ। एउटै गाविसमा मतलब के छ भने मतलब अब मान्छेहरू समयमा मलाई आइसक्दैन, किन भन्दाखेरि त्यो गाविस बिचमा राख्दाखेरि पनि मतलब एकातिर तम्मर एकातिर माथि डाँडाबाट मतलब के छ भने आउँदा र जाँदा मान्छेलाई जाँदा 2 घन्टा आउँदा 2 घन्टा भने अब यो 7वटाको केन्द्रबिन्दु एउटा हुँदाखेरि झन् असजिलो हुने भयो, झन् मान्छेहरूलाई मतलब दुःख हुने भयो। स्थिति यता जटिलताहरू त आफ्नो ठाउँमा छँदैछन्। अब यही तपाईँलाई भन्नु खोजेको कुरो के हो भने एउटा
मानेज्यू, तपाईँको आवाज अघि अत्यन्तै राम्रो सुनिएको थियो, अहिले अलिकति आवाजमा गडबडी आएको छ।
बनाउन सकेको अवस्था
तपाईँ मोबाइलमा हामी कुरा गर्दैछौँ, अघि जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा उभिएर बसेर कुरा गरिदिनुहोस् त। हजुर हजुर, अहिले ठिक छ, अहिले ठिक छ।
हजुर म ल होइन अहिले ल ल अब के छ भन्नुहोस् भने हामी आर्थिक रूपले मतलब सम्पन्न छैनौँ।
हजुर
हामी एउटा मतलब एउटा विकासका लागि हामी दत्तचित्तबाट लागिराखेको अवस्था छ, तर आफै सम्पन्न छैनौँ। अब यस्तो अवस्थामा हामीले सङ्घीयतालाई अब अँगालेर हामीले अगाडि जानुपर्ने भएको हुँदाखेरि धेरै मतलब के छ भने सङ्ख्या बनाउँदाखेरि यो देशले धान्न सक्दैन। भोलि त्यहाँ त केन्द्र स्थापना गर्नुपर्छ, भोलि त्यहाँ मतलब अब त्यहाँको स्थानीय सरकारका लागि घर बनाउनु पर्छ, त्यहाँ सबै सबै प्रकारका सुख सुविधा।
मान्यज्यू, यो गणतन्त्रको नाममा कति अँध्यारो सुरुङभित्र यात्रा गर्दै गरेको जस्तो त्यो अनुभव, त्यो अत्यास, त्यो अनुभूति हुन थाले हो।
हजुर हजुर मलाई
एकदमै डरलाग्दो निर्जन सुरुङ अँध्यारो भित्र कता कता आफ्नो आवाज मात्रै गुन्जिया जस्तो लाग्ने त्यो त्यस्तो ठाउँमा प्रवेश गरे हो कि क्या हो देश भने जस्तो नि।
केही होइन त अँधेरै त नभनौँ, तर केही चिन्ताहरू चाहिँ छन्। अब यसमा केही जटिलताहरू छन्, चिन्ताहरू छन्। अब यो कार्यान्वयन हुन सकेन भने यसले मतलब भोलि ल्याउने परिणाम कस्तो हुन्छ यो देशमा? हामीहरूले मतलब के छ भने
यही चिन्ता तपाईँको पार्टी नेतृत्वलाई पनि होला
होइन, यो चिन्ता छ, पक्का छ। तपाईँ मतलब यो अब मेरो व्यक्तिगत एउटा चिन्ता, अर्काको मतलब सभापतिको अर्को चिन्ता होइन, पार्टीको चिन्तै त्यही हो।
होइन? अहिले त यसो भन्छन् नि त, मुलुकका प्रमुख दलका नेतृत्व अझ शीर्ष भन्नुहुन्छ क्या तपाईँहरू होइन, उहाँहरू चाहिँ ठेक्कापट्टामा बढी व्यस्त हुनुहुन्छ, व्यापारीहरूको नाम गणनामा बढी व्यस्त हुनुहुन्छ, यसकारणले देशमा के भएको छ पत्तो हुँदैन।
हजुर
त्यस्तै चरित्र बोकेकाहरूलाई पनि देशमा के भएको छ पत्तो हुँदैन, बडो रमाइलो चाहिँ उनीहरूको जिन्दगी बितिराखेको हुन्छ। तपाईँहरू जस्तै यसो कहिलेकाहीँ देशको चिन्ता गरी बस्नेहरूलाई चाहिँ अत्यास लाग्ने मात्रै हो। जो तपाईँहरू खोलाको अत्यन्तै खोजमा हुनुहुन्छ, तपाईँहरू चिच्याएको तपाईँहरूले मात्रै सुन्नुहुन्छ, तपाईँहरूको आवाज प्रतिध्वनित भएर तपाईँहरूलाई तर्साउँछ, त्यो बाहेक अर्को केही छैन भन्छन् नि त।
सुभाषजी, तपाईँले राम्रै कुरा मलाई एकदम सबै सान्दर्भिक कुराहरू उठाइरहनु भएको छ। यो जुन चिन्ता हामीले ल्याएका छौँ, मलाई तपाईँ इमान्दारपूर्वक तपाईँले सोध्नु भएको पनि मेरो पार्टीको नेतालाई पनि त्यही चिन्ता छ। अब त्यति सहज परिस्थिति छैन, यो कुरो पक्का हो। हामीहरूले मतलब के छ भने यो सङ्घीयता यति सानो देशमा सङ्घीयताको सङ्ख्या हामीले मतलब 7वटा बनायौँ, त्यहाँभित्र पनि सन्तुष्टि भइराखेका छैन। अब यो 7वटा नै धान्न सक्ने अवस्था छैन। तर मतलब संविधान आफै एउटा गतिशील दस्तावेज भएको हुनाले पछाडि क्रमशः यसलाई अब थपघट गर्न सकिने भएको हुनाले अब त ठिकै छ नि त, 7वटासम्म जाउँ भन्ने एउटा हिसाब किताबमा त्यो सबैलाई मतलब के छ भने अब त्यो व्यक्तिगत मेरो चाहना नहुँदा पनि अब कुरो मिलाउने कुरा हुँदाखेरि त सहमतिमा जानु पर्दा त अब मेरो व्यक्तिगत कुरालाई छोडेर भए पनि सहमति, अब सहमति त गरेर जानुपर्ने हुन्छ।
तर यस्तो भयो नि त मान्यज्यू, सहमति पनि तपाईँहरूको स्वार्थ केन्द्रित सहमति हुने भइदियो। अब हेर्नुहोस् त, हिजो संविधान जारी गर्नका लागि अङ्गालो मारेको एमालेलाई लात हान्नुभयो। अहिले एमाले संविधान आजको अवस्थामा अहिलेको स्थितिमा कसले के भन्यो भन्याभरमा संशोधन गरिहाल्नु जरुरी छैन, परेका दिन गरौँला अथवा कारण देखाउनु संविधान संशोधन गरौँला। संविधान जस्तो चिज प्रत्येक घरको प्रत्येक सदस्यलाई वा मलाई मन पर्यो भन्ने चिज पनि होइन, बहुमतलाई मन पर्नु पर्ने हो, बहुमतले देशको हित खोज्ने हो भनिरहँदा तपाईँहरू चाहिँ होइन भनेर चिच्याइरहनु भएको छ। तपाईँहरूको होइन भित्रको गम्भीर स्वार्थ सत्ता छ। 9 महिनापछि काङ्ग्रेसले सरकारको नेतृत्व गर्नु छ, अनि
झेलवासीजी सुन्नुहोस् न, हामीहरूले एमालेलाई सत्ताच्युत मतलब पर राख्न खोजेको पनि छैन। अब डेमोक्रेसीमा अब कोही अब हिजो हामी प्रतिपक्षमा थियौँ, अहिले एमाले प्रतिपक्षमा छ, भोलि सहकार्यका साथ भोलि एमाले पनि सरकारमा जान सक्छ। त्यतिखेर फेरि पनि मतलब हामी सबैको एउटा संयुक्त सरकार हुनुपर्छ। अब मलाई अब व्यक्तिगत रूपमा मैले भन्नुपर्दा त यो देशमा सबै पार्टीहरूको संयुक्त राष्ट्रिय सरकारको रूपमा हामीले त यो संविधान जारी गर्दाको अवस्था मात्रै होइन, 15-20 वर्ष चाहिँ मतलब के छ भने जसरी मतलब अब जस्तो दक्षिण अफ्रिकामा मतलब के छ नेल्सन मण्डेलाले एउटा राष्ट्रिय सरकारको स्वरूप धारणा बनाएर लिएर जानुभयो, त्यस्तै राष्ट्रिय सरकारको धारणामा गएको भए सबैभन्दा राम्रो हुन्थ्यो। किनभने त्यसो गर्दाखेरि यहाँ धाँधली पनि हुने थिएन, यहाँ भ्रष्टाचारको कुरा पनि हुने थिएनन्, अब यो यहाँ देशको एउटा राजनीतिक वातावरण बिग्रिने पनि थिएन। तर अब यहाँ के छ भने अब डेमोक्रेसीमा पक्ष हुन्छ, विपक्ष हुन्छ, अब यसलाई ठुलो कुरो भएन। तर अब राष्ट्रिय एजेन्डामा राष्ट्रियतालाई सर्वोपरि राखेर भोलि एमालेसँग पनि म त यसमा सुझबुझका साथ अगाडि बढ्नुपर्छ। एमालेको साथ भएन भने म त अगाडि हामीहरू कुनै हाम्रा कुनै
अब तपाईँहरूको एमालेको साथ त कहाँनिर जुर्ला जस्तो लाग्यो भने पुष्पकमल दाहाललाई अविश्वासको प्रस्ताव हाल्नु पर्यो भने एमालेसँग तपाईँहरूको साथ जुर्ला, अथवा एमाले र माओवादीले सरकार संयुक्त रूपमा चलाउने भयो भने तपाईँहरूलाई एक्लाउन एमाले र माओवादीको साथ जुर्ला।
होइन। एमालेलाई ल्याएर माओवादीलाई फ्याँक्दाखेरि पनि त
स्थिति त यस्तो पो देखिँदैछ त।
होइन। अब यहाँ एमालेलाई पनि फ्याँक्नु भएन, काङ्ग्रेसले पनि फ्याँक्नु भएन, माओवादीलाई पनि फ्याँक्नु भएन। अब एमाले एउटा पार्टी हो, माओवादी पनि एउटा पार्टी हो, काङ्ग्रेस पनि एउटा पार्टी हो। ठुला पार्टीहरू त मिल्नै पर्छ। हेर्नुहोस्, दुई तिहाई मत बहुमत मतलब 2/3 मतलब गणना नहोइन्जेलसम्म कुनै संविधान संशोधन हुने अवस्था पनि छैन। तर राष्ट्रिय इस्युमा हामीले एउटा कुरा चाहिँ के सोचेका छौँ भने देश राष्ट्रियताका लागि, राष्ट्रको मतलब समस्या निकासका लागि सबै मतलब पार्टीहरू गम्भीर हुनुपर्छ भन्ने हाम्रो धारणा हो। सरकार बन्ने एउटा पाटो हो, अब समझदारीको पाटो भने अर्को पाटो हो। अब सरकारमा जान नपाएका झ्याँकमै मतलब के छ भने अब यो समझदारी म गर्दिनँ भनेर मतलब त्यसरी आतेसमा आइहाल्नु पनि हुँदैन।
हजुर हजुर,
एमाले धेरै कालदेखि मतलब सरकारमै बसिरहेको छ। अहिले एमालेलाई के लागिरहेको छ भने यो सरकारमा नबस्दाखेरि चाहिँ कता कता मतलब त्यो पानी बेरको माछो छटपटाए जस्तो अनुभूति हामीले देखिरहेका छौँ। त्यसरी जानु पनि हुँदैन राजनीतिमा। खोइ हामीले हिजो मतलब अब हामी प्रतिपक्षमा बस्यौँ, हामीले त्यस्तो आपद दुःख व्यक्त केही त्यस्तो रुवाबासी हाम्रो केही पनि भएन।
तपाईँहरूको रुवावासी केही भएन, त्यही भएर पुष्पकमल दाहाल सँग रुवाई कराई गरेर लौ न हजुर सत्ताबाट बाहिरिनुहोस् भन्दा भन्दै पनि दाहालले कैयौँ पटक लात हाने, कैयौँ पटक के गरे, लज्जित हुँदा हुँदै अन्तत सफल हुनुभएको हो।
एमाले पनि त्यस्तो
त्यो इतिहास पनि अलिक टाढाको कुरा होइन, एक दुई महिना अगाडिको कुरालाई धेरै फेरि बङ्ग्याउन खोज्दा नि बिग्रिएला मान्नेज्यू।
नेपाली काङ्ग्रेसले होइन, मतलब नेपाली काङ्ग्रेसले माओवादीलाई सहयोग गरेको त्यसमा दुई मतै छैन। तर अब एमाले र माओवादीहरू मिलेर अगाडि बढिराखेका, उहाँहरूका आन्तरिक के के सरसल्लाह थिए, उहाँहरूका सम्झौता के थिए, अब त्यो सम्झौता उहाँहरूको बिचमा अगाडि बढ्न नसक्दा सम्झौतामा सङ्कट पैदा हुँदाखेरि उहाँहरूको बिचमा अविश्वास पैदा भयो। अविश्वास पैदा भइसकेपछि अब हामीहरूले त्यो अवस्थामा डेमोक्रेसीको त त्यो एउटा पार्टै हो नि त प्रतिपक्षका मान्छेहरूले।
हजुर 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 हजुर।
अब
आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले तेह्रथुमका काङ्ग्रेस सांसद गणेश प्रसाद बिमलीसँग छलफल गरिराखेका छौँ। गणेश प्रसाद बिमलीसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
अतिथिज्यू नमस्कार,
हजुर नमस्ते।
म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर
सङ्घीयता गलपासोको कुरा तपाईँको मलाई राम्रो लाग्यो। म तपाईँलाई गम्भीर प्रश्न गर्न चाहन्छु। तपाईँहरूले बनाएको संविधान दिनदिनै निष्प्रभावी भइरहेको छ। विधायकहरू विधि निर्माण प्रक्रिया छोडेर आइएनजिओको डलर पछि लागेर संसद छोड्छन् किन? र नेपाली काङ्ग्रेस र माओवादीका प्रधानमन्त्री भारत भ्रमण गएर देशको स्वाधीनता गुम्ने गरी सम्झौता गर्ने प्रबल सम्भावना छ। त्यसलाई नेपाली काङ्ग्रेसले जिम्मा लिन्छ कि लिँदैन? तपाईँ जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? 2.75 करोड नेपाली नागरिकले सुन्ने गरी जवाफ दिनुहोस् त।
अच्छा, म तपाईँलाई एउटा स्पष्ट भन्छु, कुनै पनि पार्टीको सरकार प्रमुख बाहिर जाओस्, नेपालको राष्ट्रिय हितलाई, राष्ट्रियतालाई सर्वोपरि राखेर मात्रै त्यहाँ मतलब उहाँहरूका कुरा अगाडि बढ्नुपर्छ। अब मित्र राष्ट्रहरूसँग मतलब के छ भने समझदारीमा काहीँ मतलब तलमाथि भएको छ भने त्यो समझदारी गर्न पाइन्छ। मित्रतालाई मतलब मित्र कहीँ मतलब अलिकति आँच पुगेको छ भने ती पक्ष हटाएर राम्रो एउटा सुन्दर मतलब के छ भने मित्रता बनाउन पाइन्छ। त्यो हदसम्म अब के छ भने केही देना लेना भन्नाले मतलब के छ भने नेपाललाई हित हुने खालका मतलब जस्तो भन्नुहोस् न, अहिले भर्खरै के छ भने त्यो अदुवा निकासी भइराखेको थियो। अब अदुवा चाहिँ मतलब यहाँ चाहिँ नि अब यो सबै विखादी भएको हुनाले भनेर उहाँले फट्ट रोकिदिनु भयो। अब यस प्रकारको नेपाली जनताहरूलाई हैरान पर्ने जस्तो गएको सालमा मतलब के छ भने नेपालीहरूलाई अनावश्यक मतलब के छ भने त्यो तराई मतलब के छ भने बोर्डरमा नाकाबन्दी गरेर मतलब के छ भने दुःख दिने यस्ता प्रकारका प्रवृत्तिहरू नेपालले पुनः फेरि भोग्नु नपरोस्। तपाईँहरू एउटा मित्र राष्ट्र, तपाईँहरू एउटा पवित्र मित्र हो भने मतलब एउटा मित्रको दुःखलाई पनि तपाईँले हेर्नुपर्छ भन्ने हिसाब किताबमा एउटा राष्ट्रिय हितलाई ध्यानमा राखेर अब विषयवस्तु अगाडि जाँदाखेरि त्यसमा टोटल्ली हाम्रो समर्थन छ। होइन, राष्ट्रलाई नै अहित हुने सरकारले कसले त्यस्तो हिम्मत गर्ला? त्यसरी त्यस्तो त कसैको समर्थनै हुँदैन त्यसमा।
मानिज्यू, अब संविधान संशोधनको कुरा हुँदैछ।
हजुर
संविधान संशोधनको सन्दर्भमा सरकारी कामकाजको भाषाका बारे एउटा विवाद देखिएको छ।
हजुर
मधेसी मोर्चाले यो विषय उठाएको छ। अब दोस्रोमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले नागरिकता पाउने कुरा, यो चाहिँ अहिलेको संविधानमा तपाईँहरूले सङ्घीय संविधानले सङ्घीय कानुनले व्यवस्था गरे अनुसार भन्नुभयो क्यारे, यसमै उहाँहरूको विमति छ। अब यस्तै गरेर राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट प्रतिनिधित्व हुने व्यवस्थाको संशोधन गर्ने कुरा आएको छ। अब वंशजको आधारमा नागरिकता प्राप्त गर्ने नेपालीले मात्र बस्न पाउने राज्यका प्रमुख पदहरूको सूचीको संशोधनको कुरा पनि आएको छ।
भनेको वंशले मात्रै होइन, हिजो कता कताबाट आएर अङ्गीकृत नागरिकता भएका नागरिक, जसलाई हामीले नागरिक राज्यले नागरिक मान्दैछ, उनीहरू यो मुलुकका राष्ट्रपति प्रधानमन्त्री हुनु पाउनु पर्यो भन्ने कुरा होला। यो संशोधन गर्दै हुनुहुन्छ क्यारे, यी कुराको तयारी गर्दै हुनुहुन्छ क्यारे प्रधानमन्त्री र तपाईँका सभापति? मुलुकलाई गजबै बनाउनु हुनुहुन्छ क्यारे?
होइन
अब मुलुक स्वर्ग हुन्छ कि क्या हो
बेलबासेजी, तपाईँले कसरी सुन्नुभयो, कसरी बुझ्नुभएको छ, मैले जसरी बुझेको छु म तपाईँलाई एउटा यथार्थ कुरो भन्छु।
भनिदिनुहोस्।
नागरिकताको सवालमा यो देश नेपालमा जति एउटा जुन हदसम्म एउटा लिबरल हो नेपाल राज्य होइदिनु पर्ने त्यो हदसम्म भएको जस्तो हामीलाई लाग्छ। हेर्नुहोस्, अब विदेशी मतलब महिला, विदेशी महिलालाई मतलब के छ भने नेपाली पुरुषले विवाह गरेर ल्याउँदाखेरि अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ। अब त्यो अङ्गीकृत होइन, त्यसलाई वंशजै दिनुपर्छ भन्ने जुन कुरो तपाईँले सङ्केत गर्न खोजेको भने त्यो कुनै हालतमा पनि हुँदैन, त्यो कुनै राष्ट्रमा पनि त्यस्तो देखिँदैन।
अन्त देखिँदैन नेपालमा गरे भइगयो नि भने के को टाउको दुख्यो र?
त्यसमा भएर
तपाईँहरूको पिताजीको जाने होइन, गयो भने यही देशको जाने हो, के बिग्रन्छ, झ्याप्पै दिइहाल्ने नि।
होइन, त्यसरी होइन नि त। त्यो त्यसरी त भन्नु, त्यो त राष्ट्रलाई भोलि मतलब के छ भने कुनै पनि कुराले मतलब राष्ट्रलाई भोलिका दिनमा मतलब सङ्कट पर्छ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानलाई आँचाउने प्रकारका कुनै पनि मतलब कुराहरू अगाडि बढ्छन् भने त ती कुराहरूलाई त मतलब रोक्नुपर्छ नि त। हामी त यो देशका नेपाली जनता हौँ, नेपालको रक्षा गर्ने हाम्रो कर्तव्य हो बाबा। मतलब अब हामीले राजनीतिका नाममा मतलब के छ भने त्यसरी मतलब देशको अस्मितामाथि खेलबाड गरेर हामीले जानु त भएन नि त। त्यस्तो बर्मलुट गर्ने अधिकार त हामी कसैलाई छैन नि त। त्यो हदसम्म त जानै हुँदैन बेलबासेजी। मतलब यो देशलाई त बचाउनुपर्छ हामीले जसरी पनि। यो देश राष्ट्रियता नै सबैभन्दा गम्भीर ठुलो कुरो हो। देश रहेन भने मतलब यहाँ संहिताको कुरो किन चाहियो, यहाँ नागरिकताको कुरा किन चाहियो? त्यसैले देश राख्नका लागि त मतलब के छ भने देशलाई मार्का पर्ने कुराहरू, देशलाई असर पर्ने कुराहरू, त त्यस्ता कुराहरूमा त यहाँ पनि त ध्यान, म ती कुराहरूमा त ध्यान दिनु पर्छ नि त।
हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर भन्नुहोस् न।
सभासदज्यू, जय नेपाल।
जय नेपाल बस्नेतजी,
हजुरलाई मेरो एउटा सुझाव, तपाईँहरूले यो लाद्नुभयो चाहिँ यो सङ्घीयतामा जनताको सुझाव लिनु हो भने तपाईँको 3 दिनमै यो समाधान हुन्थ्यो। जनताले।
हजुर जवाब दिनुहोस्।
अब यहाँले ठिकै भन्नुभयो। यो अब हामीहरूले सकेसम्म जनमुख जनताका प्रत्येक घर दैलोमा पुगौँ भनेर हामी सबै संसदहरू आफ्ना क्षेत्रमा, जिल्लामा सबैतिर जस्तो भन्नुहोस् न, तेर्सनकै सवालमा हामीहरू 3-4वटा मतलब के छ भने कर्नर मिटिङहरू राखेर आम मतलब गाविसका साथीहरूलाई, जनताहरूलाई अब परिचालन गरेर मतलब सबैलाई मतलब तपाईँहरूको सुझाव के छ यस्तो यस्तो भनेर हामीले सबै सुझाव सङ्कलन गरेका हौँ। सबै जनताले मतलब यो कुरो पाएका हुन्। अब भन्नुहोस् न, अब जस्तो अब भोलि अहिले अब मतलब हामी जुन अवस्थामा आएका छौँ, हामीहरूले अहिले अलिकति असजिलो अवस्था महसुस गरिराखेको छौँ।
जनताको राय सुझावलाई हामीले अथवा नेतृत्वले त्यति बेला त्यति महत्त्व दिएन, जसका कारण अहिले दुःख पाउँदैछौँ।
यता
दुःखका अझ शास्तिका अझ डरलाग्दा रूप देख्न बाँकी छ। बस्नेतजी भनिदिनुहोस् न, सजिलो त्यस्तो होला।
होइन बस्नेतजीलाई होइन, मेरो भनाइ के छ भन्नुहोस् भने अब जस्तो जनताले अब जसले जे भनौँ सबै त्यही राख्नुपर्छ भन्ने कुरो होइन, तर बहुमत त्यो सबै देशभरिको कुरो मिलाएर एभरेजमा सबै पार्टीका प्रतिनिधिहरूले ल्याएको कुरालाई त मन्थन गरेर त राख्नु पर्यो नि त बाबा।
त्यही त राख्नुभयो कि राख्नु भएन?
अब बस्नेतजी तपाईँको र मेरो भावना मिल्ला
अब हेर्नुहोस् न मान्यज्यू, राख्नुभयो कि राख्नु भएन, तपाईँलाई आत्मग्लानी हुने दिन आएको छ कि छैन भन्ने प्रश्न पनि हो नि त।
होइन छ। मलाई एउटा चिन्ता के छ भन्नुहोस् भने, मलाई पहिलो कुरो त यो देशप्रति यति माया छ कि यो देश संसारमा यति राम्रो। अब म विदेश जाने मान्छेलाई सोध्छु होइन, त्यहाँको भूगोल र यहाँको भूगोलमा के छ फरक भनेर। मैले हिजो पनि एकजना मित्रलाई सोधेँ, अस्ट्रेलियाबाट आउनु भएको छ, भूगोलमा के फरक पाउनु तपाईँले? यति राम्रो भूगोल, यति राम्रो प्रकृतिको देश त यो संसारमा प्रायः कहीँ पनि छैन भन्नुहुन्छ। त्यति राम्रो भूगोल, हिमाल छ, पहाड छ, तराई छ। यहाँ मतलब के छ भने अब संसारकै सबैभन्दा उच्च उच्च मतलब के छ भने हिमाल पनि हामीसँगै छ, घना वन जङ्गल, यहाँ सबै कुरो संस्कृति छ, सबै जात भेषाभूषी हामी आपसमा मिलेर बसेका छौँ, संसार छ आपसमा।
हजुर, र हामी र यहीँ छ सबैभन्दा बढी अविवेक पनि यहीँ छ, सबैभन्दा बढी उदण्डता र सनकको राजनीति पनि यहीँ छ। त्यो पनि भन्ने, विदेशी नागरिकलाई त्यो पनि भनिदिनु पर्ला।
होइन, अब होइन, त्यो होइन, त्यो सनकलाई त हामी नियन्त्रण गर्छौँ बेलबासीजी।
हजुर मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता,
त्यसरी सनकका भरमा राजनीति सञ्चालन गर्न दिँदैनौँ, सनकका भरमा राज्य सञ्चालन हुँदैन। हेर्नु
त्यो त तपाईँका खुट्टी देखेरै चाल पाइसकिया छ नि।
होइन, खुट्टी भन्ने होइन, होइन।
62-63 को परिवर्तनपछि पुष्पकमल दाहालले काङ्ग्रेसियाहरूको टुप्पी कसरी रिङ्गाइदिएका छन् भन्ने हामीले पनि देखेका छौँ।
ए बाबा, अब काङ्ग्रेस त्यो सरकारमा सरकार बन्ने कुरामा त भोलि उपेन्द्र यादवजी पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। भोलि त्यो परिस्थिति आयो भने उपेन्द्रजीलाई पनि मतलब प्रधानमन्त्री बनाउने अवस्था आउन सक्छ, भोलि एमाले नै आउन सक्छ।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म श्याम खतिवडा सुनसरी इनौराबाट।
भन्नुहोस्, छोटो प्रश्न आइदिनुहोस्।
सांसदज्यू नमस्ते,
हजुर नमस्ते, को बोल्नु होला?
म श्याम खतिवडा सुनसरी इनौराबाट।
ए ल भन्नुहोस्।
ल, नेपाल आमा रोइरहेकी छिन्, जनता नाङ्गा भएका छन्, महँगीमा पिल्सिएका छन्, भारतीय हैकमवादी र हस्तक्षेपकारी बढ्दो छ, 10 गज्जा मिचिएको छ र त्यहाँका नागरिक पिटिएका छन्।
हजुर,
तपाईँहरू यो संविधान र विकासका नाममा हामीलाई कहिलेसम्म तपाईँहरू शासन गर्ने, मलाई भनिदिनुहोस् न।
अत्यन्त मलाई सान्दर्भिक विषय उठाउनुभयो। मैले यो कुरो तपाईँले भनिरहँदा मलाई फट्टै मेरो दिमाग कहाँ गयो भन्दाखेरि अस्ति सप्तरीमा त्यो 10 गजाभित्र म त के छ भने एउटा बाँधको विषय, बाँध फुट्यो, बाँध अब हिन्दुस्तानका तर्फबाट बनाउने, नेपाल बनाउन नदिने भनेर मलाई त्यहाँ कुटाकुट भयो, हानाहान भयो, एकजना मान्छेलाई त दबाई पनि गराउनु पर्ने यस्तो संवेदनशील अवस्था छ। मित्र राष्ट्र भारतका तर्फबाट कतिपय हाम्रा सिमानाहरूमा अलि हेपा प्रवृत्ति मतलब देखिएको छ। यो सबै राष्ट्रलाई थाहा छ, यो मलाई मात्रै होइन सबै राष्ट्रलाई थाहा छ। त्यति हुँदाहुँदै पनि यिनै विषयवस्तुलाई लिएर जस्तो त्यहाँ अब 10 गजामा भएका कुराहरू, अब हामीलाई पोहोर मतलब गएका सालमा मतलब नाकाबन्दीमा परेका असरहरू, नेपाललाई त्यसले परेको असरहरू, यही कुराहरू चाहिँ मतलब मित्र राष्ट्रले एउटा मित्रले एउटा मित्रलाई यसरी हेरिदिनु भएन, यसरी जानु पर्यो भनेर त्यही यो मतलब उहाँ मतलब नेताहरू एउटा देशबाट अर्को देशमा जानु कारणै त्यही हो। हेर्नुहोस् है, अब जहाँसम्म के छ भन्नुहोस् भने दुःख हामीलाई छ, तपाईँले भने जस्तो यहाँको गरिब जनतालाई दुःख छ, मित्र राष्ट्रले मतलब धोका दिइराखेको छ। अब यहाँ अब त्योभन्दा अझ काली लाग्दो कुरो के छ भन्नुहोस् भने यहाँ भूकम्प गयो गत साल, अब अहिलेसम्म मान्छेले राहत कति मान्छेले पाए, अझैसम्म राहत कति मान्छेले पाएका छैनन्। अब यो हिउँद पनि गयो, अस्तिको हिउँद पनि गयो, यो बर्खा पनि मान्छेले कति कति दुःखले मतलब बिताउनु होला, अब त्यो कल्पना पनि गर्न सकिँदैन। अब यस्ता समस्याहरू हुँदाहुँदै पनि अब एउटा त्यसलाई पनि एउटा प्रक्रिया मिलाएर जानु पर्दो रहेछ। अब अन्तर्राष्ट्रिय जगतले पैसा दिएको छ, त्यो पैसा चाहिँ मन पऱ्यो, अब यहाँ यति खर्च भएछ भनेर यहाँ खुइकी सभासदले लगेर बाँड्ने कुरो पनि भएन। एउटा औपचारिक एउटा
हजुर मान्यज्यू, हामी कार्यक्रमको अन्त्यतिर छौँ। तेह्रथुममा तपाईँले गरेका विकास अत्यन्तै छोटोमा भनिदिनुहोस् त।
तेह्रथुममा पहिलो कुरो त तेह्रथुमको वासीका लागि सबैभन्दा ठुलो कुरो चाहिँ मतलब मध्ये पहाडीले मतलब के छ भने पूर्वदेखि पश्चिमसम्म टच गरेको छ यो बाटोलाई।
त्यो तपाईँले गरे हो?
हजुर
मध्य पहाडी लोकमार्गको कुरा गर्नुभयो तपाईँले, त्यो तपाईँले बनाएको हो र?
हजुर हजुर, त्यो लोकमार्ग होइन, मैले बनाएको होइन, तर सुन्नुहोस् न, त्यो बाटो अर्कातिर जान खोज्दा पनि त्यो बाटोलाई त्यस ठाउँबाट ल्याउने कुरामा एउटा पहल गरियो, त्यो पहल गरियो होइन।
तपाईँ सांसद भएपछि बनाए हो र? ए, त्यो पहल गर्नुभयो। हजुर, अरू
अब विभिन्न अब जिल्लाभरि विभिन्न बाटाघाटाहरू अब अहिले पहाडका त भन्नुहोस् न प्रत्येक गाविसमा बाटो पुगोस् भन्ने हाम्रो हिसाब किताबले
गाउँतिर बारी भत्काउनु भयो, इन्जिनियर नलगिकन एउटा डोजर लगाएर बाटो खन्नुभयो।
होइन होइन, बाढी भत्काएको होइन बाबा, एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि प्रत्येक गाविसमा मैले एक एकवटा बाटा दिन्छु भन्ने मन
मान्यज्यू, अब राम्रो विकास गर्नुभएछ। तपाईँका कार्यकर्ता, तपाईँका मतदाताले कतै सुन्नु भएको छ भने कति पत्याउने नपत्याउने उहाँहरूको कुरा भयो। अब तपाईँको नाममा एक वर्ष अगाडिको कुरा हो यो, तपाईँले सम्पत्ति विवरण बुझाउनु भएको थिएन व्यवस्थापिका संसदमा, अहिले बुझाउनु भयो होला होइन?
गत साल बुझाएँ,
तपाईँ बुझाउनु भयो, कारबाहीमा पनि पर्नु भएको थियो क्यारे हो?
गत साल मैले बुझाइनँ, त्यसको कारबाही नै भन्नुपर्ने
त्यस्तो तपाईँ यस्तो राम्रो सांसद हुन त त्यो कारबाही 5000 कि कति छ क्यारे, त्यसले तपाईँहरूलाई के त्यो रौँ पनि के झर्दो हो र? तैपनि तपाईँ यस्तो असल मान्छे यसरी सार्वजनिक कार्यमा कारबाहीमा नपर्दा राम्रो हुने र भनेर सम्झाएको मात्रै यो।
यो होइन। दिएलाई धन्यवाद छ। म त्यो प्राविधिक कारणले म बिरामी भएर म त बाहिर गएको थिएँ। अब मेरो परिवार पनि मतलब मेरो मिसेस पनि बिरामी थिइन्, तिनले गर्दाखेरि म त्यो जुन समयमा बुझाउनु पर्ने हो त्यो समयमा म यहाँ नरहँदाखेरि म त त्यसै प्राविधिक कारणले त्यो रह्यो।
हजुर,
अब आइन्दा अहिले बुझाइसक्यो, अहिले बुझाइसक्यो।
अहिले अब अहिले बुझाइसक्यो। हजुर मानिज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज फिल्मलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
बेलबासीजी, यिनीहरू परिवारलाई पनि मेरो धन्यवाद छ। यहाँहरूको लोकप्रिय अझै बढेर जाओस्, अझै जनताहरूको घर दैलोमा पुगोस्। धन्यवाद छ।
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले तेह्रथुमका काङ्ग्रेस सांसद गणेश प्रसाद बिमलीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि अनिश साक्यका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।
बडा दशैंको शुभकामना सँगै नागरिक दैनिक प्रस्तुत गर्दछ नागरिक डबल धमाका।
नागरिक दैनिकको वार्षिक ग्राहक बनाऊ, डबल धमाकामा सहभागी बनाऊ।
नागरिक दैनिकको वार्षिक ग्राहक बनौ, डबल धमाकामा सहभागी बनौ।
स्क्रैच कार्ड मार्फत तुरुन्तै प्राप्त गर्नुहोस् 1 को 2।
डोमेस्टिक एयरको एउटा हवाई टिकट परे थप अर्को टिकट डबल धमाकामा।
एउटा ल्यापटप परे अर्को ल्यापटप डबल धमाकामा।
एउटा रेफ्रिजरेटर परे अर्को रेफ्रिजरेटर डबल धमाकामा।
एउटा फिस्टेल अल्ट्रा फ्लाइटको टिकट परे थप अर्को टिकट डबल धमाकामा।
बाजेको सेकुवामा 1000 रुपैयाँ बराबरको लन्च कुपन परे थप अर्को कुपन डबल धमाकामा।
एउटा टी सर्ट परे थप अर्को टी सर्ट डबल धमाकामा।
साथै स्क्रैच कार्डमा उल्लेखित रकमको दोब्बर प्राप्त गर्नुहोस्।
म त आजै ग्राहक बन्छु, तपाई नि?
थप जानकारीका लागि फोन नम्बर 4265100, एक्सटेन्सन 210 र 211।
स्वस्थ रहनुहोस्, रियल बर्स्ट अनार सधैँ पिउनुहोस्। हरेक दिन फिट एन्ड हेल्दी बनाउनुहोस्। हर च्यालेन्जलाई स्वीकार गरी स्वस्थ लाइफ जिउनुहोस्।
स्वस्थ रहनुहोस्, रियल बर्स्ट अनार पिउनुहोस्।
Real Burst Pomegranate, light and refreshing.
बर्जरको रङ्गमञ्च, जहाँ हुन्छ प्राइज लीला।
अब बर्जरको सेलेक्टेड ब्रान्ड्सले घर रङ्गाउँदा पाउनुहोस्।
बम्परमा Ford Figo, 220 cc Pulsar bike, Galaxy S7 Edge, Sony Bravia LED TV, Samsung LED TV, 25 lakh cash र sure shot Huawei power bank. बर्जरको रङ्गमञ्च,
बर्जरको रङ्गमञ्च, बर्जर पेन्ट्सले रङ्गाएको भरमा।
कार, नगद र उपहार तपाईँको घरमा।
धेरै मान्छेहरू भन्छन् कि उनीहरू कोल्ड ड्रिङ्क्स पिउन पाइरहेका छैनन् किनकि उनीहरूको दाँतमा एउटा चर्को झन्झनाहट।